तमु समाज इजरायलद्वारा समाजसेवी गायत्री गुरुङको नेतृत्वमा भरतपुर 14 शिवनगरमा निर्माणाधीन रहेको एक गुम्बाको लागि एक कार्यक्रम गरी 2,30,500 रुपियाँ सहयोग हस्तान्तरण गरेको छ।
तमु युला सोच्दी गुरुङ राष्ट्रिय परिषद भरतपुर महानगरपालिका 14 इकाइ समितिले निर्माण गर्न लागेको यस निर्माणाधीन गुम्बाको लागि तमु समाज इजरायलको तर्फबाट हामीलाई केही सहयोग रकमहरू आएको छ र त्यस सहयोग रकम हस्तान्तरणको लागि आज हामीले यस कार्यक्रमको आयोजना गरेका छौँ। यस तमु युला सोच्दी गुरुङ राष्ट्रिय परिषद भरतपुर महानगरपालिका 14 इकाइ समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र यस संस्थाका कार्य समितिज्यूहरू र उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक नमस्ते फ्याँजालो छ। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका वर्तमान अध्यक्ष श्री घनसिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु समाज इजरायलका निवर्तमान सल्लाहकार श्री कमल गुरुङज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सुरेन्द्र बहादुर गुरुङज्यूलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार समितिका सदस्य श्री हरिकृष्ण गुरुङज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तमु आमा समाजका अध्यक्ष श्री कृष्ण कुमार गुरुङज्यूलाई पनि म आजको हरि अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण दिन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हार्दिक नमस्कार। हामीलाई विदेशमा रहनुभएका के अरे दिदीभाइ, दाजुबहिनी दिदीभाइहरूले हामीलाई हाम्रो देश नेपालमा पनि हाम्रो कुनाकानी गाउँमा जुन प्रचलित नभएको ठाउँ भए पनि विगत ठाउँहरूमा पनि सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो यस शिवनगर 14 शिवनगरमा पनि उहाँहरूले इजरायलमा बसेर पनि यस्तो दुःख, आफू दुःख गर्न गएर पनि अरूको दुःखलाई पनि आफ्नै दुःख सम्झेर हामीलाई हाम्रो यस गुम्बालाई तमु हुलथोती राष्ट्रिय परिषद गुम्बालाई सहयोग गर्नुभएको छ। र उहाँ गायत्री बहिनी साथै अरू सबै टिमलाई पनि मेरो हार्दिक नमस्कार र यस गुम्बा तर्फबाट पनि हार्दिक नमस्कार गर्न चाहन्छु, बधाई दिन चाहन्छु।
मैले धेरै कुराहरू यहाँ राख्नुपर्ने त छैन। हामी नेपालीहरू विभिन्न संस्कृति, भाषा, वेशभूषा, पहिचान र हामी हाम्रो आफ्नै एउटा भाषा र धर्मको एउटा सम्मिश्रणको देश हाम्रो नेपाल हो र हामी नेपालीहरू विश्वका कुनै पनि कुना काप्चामा पुगेका छौँ र हाम्रो अस्तित्व, नेपालीको अस्तित्व हामीले कायम राखेका छौँ। त्यस्तै अस्तित्व, हाम्रो अस्तित्वलाई कायम राख्दै इजरायल तमु समाजले इजरायलमा पनि तमु समाज गठन गरेर आफ्नो धार्मिक पहिचान, सांस्कृतिक पहिचान र नेपालीको खास गरी नेपालीत्वको पहिचान देखाएर जुन त्यहाँ कार्यरत हुनुहुन्छ, उहाँहरूले विदेशको भूमिमा खाई नखाई गरेर हाम्रो नेपालमा हामी नेपालीहरू स्वभावैले हामी आर्थिक रूपमा, हामी विकसित रूपमा हामी गरिब छौँ, तर उहाँहरूले हाम्रो मर्मलाई, नेपालीहरूको भावलाई, हाम्रो गरिबतालाई बुझ्नु भएको छ र उहाँहरूले खाई नखाई गरेका केही रकमहरू जोगाएर हाम्रा विभिन्न सङ्घ संस्था, हाम्रा विभिन्न चाहिँ दुःख पीडित, मर्कामा परेका पीडितहरू यस्तोलाई सहयोग गर्दै आउनुभएको छ। गायत्री बहिनीले यसभन्दा अगाडि पनि उहाँले थुप्रै यस्ता मानवीय सेवा, धार्मिक सेवा, सामाजिक सेवाहरू गरेको मैले फेला पारेको छु। हाम्रै भरतपुर महानगरपालिका वडा नम्बर 6 केशरबागमा एकजना बहिनीको दुईटै किडनीले काम गर्न नसक्ने स्थिति भयो। उहाँले डायलिसिस गर्नलाई उहाँसँग पैसा थिएन। त्यति बेला पनि उहाँले इजरायलबाट उहाँकै पहलमा करिब 51,000 रुपियाँ रकम सङ्कलन गरेर चाहिँ पठाएर उहाँ चाहिँ अहिले बाँच्न सफल हुनुभएको छ। त्यसरी एउटा मानवीय सेवामा पनि गायत्री बहिनीको ठुलो योगदान छ। त्यस्तै गरेर उहाँले यसै चितवन जिल्ला कालिका नगरपालिकामा को गुम्बामा रहेर त्यहाँ असहायमा बस्नु हुँदो रहेछ। उहाँहरूलाई इजरायल तमु समाजको तर्फबाट उहाँकै पहलमा त्यहाँ चाहिँ एक छाक खाना खुवाउने कार्यक्रमहरू पनि भएका छन्। त्यस्तै गरेर आज उहाँले इजरायलमा रहेका इजरायल तमु समाज अन्तर्गतका उहाँको आफ्नै नेतृत्वमा, आफ्नै पहलमा र आफ्नै संयोजकत्वमा उहाँले चाहिँ यो रकम जुन खास गरी उहाँले चाहिँ विभिन्न व्यक्ति संस्थाबाट भन्दा पनि विभिन्न व्यक्तिहरूबाट, तपाईँ हामी जस्तै व्यक्तिहरूबाट उठाएर यो रकम करिब 2 लाखको हाराहारीमा उहाँले जुन यो रकम पठाउन सक्नुभयो र जुन रकम हाम्रो यो भरतपुर महानगरपालिका वडा नम्बर 14 मा बन्दै गरेको यो अवस्थाको जुन एउटा गुम्बा छ, यो गुम्बामा केही एउटा खम्बा, एउटा पिल्लर, एउटा खामोको रूपमा जुन उहाँले टेवा दिनुभएको छ, उहाँको यस्तो टेवा निरन्तर रहिरहोस्। उहाँको यो मानवीय क्षेत्रमा, सामाजिक क्षेत्रमा र धार्मिक क्षेत्रमा उहाँ सधैँ लगनशील भइराख्नुहुनेछ भन्ने उहाँबाट आशा लिँदै र इजरायलमा बस्ने सम्पूर्ण तमु समाज र जुनले यो गुम्बालाई सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
नमस्कार। सर्वप्रथम त आज यो निर्माणाधीन गुम्बाको आर्थिक सहयोगको लागि इजरायलमा रहनुभएका कोषाध्यक्ष श्री गायत्री तमुछेको जुन सहयोग छ उहाँलाई धेरै धेरै व्यक्तिगत तर्फबाट अथवा गुम्बा तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँको अहिले यहाँ भर्खरै भाइको भनाइअनुसार यहाँ गायत्री तमुछेले धेरै ठाउँमा सहयोग गर्नुभएको रहेछ र मानवीय एउटा विदेशमा गएर बसेर पनि एउटा मानवीय व्यक्ति भएको व्यक्तित्व हुनुहुँदैछ। हामीले यो कुरा कहिले पनि बिर्सनुहुन्न। त यो भर्खरै निर्माणाधीन गुम्बा बन्दैछ, अझ पुरा गर्न अलिक धेरै समय लाग्छ, पैसा खाँचो पनि छ। धेर थोर थोर यसरी सबैबाट यसरी सहयोग भयो भने बन्नलाई कति समय लाग्छ र तैपनि यहाँको तमु समाजका यहाँका गुरुङहरू पनि अतिभन्दा अति यो गुम्बाको लागि मरिमेटी गरिरहेकै छ। त्यही हो, आज खुसी कुरा एउटा विदेशमा बस्नुभएका एउटा गायत्री बहिनी दुःख गरेर विदेशमा दुई चार पैसा धनी कमाएर आफ्नो दिदीबहिनीहरूलाई एउटा तमु समाज एउटा गठन गरेर पनि उहाँको आफ्नो संयोजकत्वमा केही पैसा रकम उठाएर यो हाम्रो गुम्बालाई पठाउनु भए धेरै सहयोग गर्नुभएको उहाँलाई एकदम मनैभित्रदेखि व्यक्तिगत तर्फबाट गुम्बा तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो छोटो वचन यहाँसम्म गरेँ।
नगर अवस्थित तमु हेला छौदी गुरुङ राष्ट्रिय परिषद निर्माणाधीन गुम्बाको लागि इजरायल तमु समाजका कोषाध्यक्ष आदरणीय फुपू गायत्री तमु मिथेप्सो ज्यूको संयोजकमा उहाँले रकम सङ्कलन गरी यस शिवनगर गुम्बाको लागि जहाँ रकम पठाउनु भएको छ र त्यसै कार्यक्रममा आज हस्तान्तरण कार्यक्रममा चाहिँ उहाँले तमु इजरायली तमु समाजका निवर्तमान सल्लाहकार कमल गुरुङज्यूको नेतृत्वमा 2,30,500 रुपियाँ रकम हस्तान्तरणको लागि आज हामीले कार्यक्रम राखेको छ। यो रकम नेतृत्व गरेर आउनुभएका सहभागी हुनुभएका सम्पूर्ण सहयोगी हार्दिक अभिनन्दन गर्दै के भन्न चाहन्छु भने उहाँ इजरायलमा बसेर उहाँ गायत्री तमुस्यो मिथेप्सोले जो हाम्रो यो शिवनगर इकाइमा जो निर्माणाधीन गुम्बाको लागि भनेर उहाँहरूलाई हामीले एउटा सानो प्रस्ताव सुरुमा मैले राखेको थियो। यसमा मेन भूमिका निमा गुरुङको पहल पनि हो। उहाँले धेरै सहयोग गर्नुभयो, फोटो खिचेर पठाइदिनु भयो आफ्नो छ्यामालाई र अनि उहाँले पनि बुझेर सम्झेर हाम्रो यहाँको आर्थिक अवस्था पनि देखेर उहाँले चाहिँ इजरायलबाट केही रकम सङ्कलन गरी पठाइदिनु भएकोमा र त्यो रकम अब हाम्रो यहाँको कस्तो समस्या के छ भने अलिकति कमी कमजोरी नै छ। छन त हाम्रो जे भए पनि हाम्रो 90-100 घरको हाराहारीमा अहिले हाम्रो समूह अहिले 90 घरको हाराहारीमा छ। यसै गरी प्रवेश हुन कुछ 10-12 घर अझै पनि बाँकी छ, तर धेरै कमी कमजोरी गर्दा हामीले यसलाई अगाडि बढाउन त्यति सकेको थिएन। र दुई चारजना सहयोगी उच्च सोच उच्च विचार समाजसेवीहरूसँग मैले यसरी एक दुई कुरा राखेको थिएँ। जस्तो अहिले यो सर्वप्रथम उहाँले पठाइदिनु भयो, यो ठुलो रकम हो हाम्रो लागि। हामी धेरै धेरै आभारी छौँ उहाँप्रति र उहाँले पठाउनुभएका जति पनि सहयोग गरेर पठाउनु भएको, उहाँले आफ्नो संस्थाबाट नभई व्यक्तिगत तौरबाट उहाँहरूले रकम सङ्कलन गरी लगभग 45जना उहाँहरू हुनुहुन्छ सदस्यहरू सम्झेर पठाइदिनु भएकोमा 2,30,500 रुपियाँ यो तमु हिला सोधी गुरुङ राष्ट्रिय परिषदको गुम्बाको लागि पठाइदिनु भएको छ उहाँ कमल गुरुङज्यू मार्फत। उहाँ चाहिँ हामीले हाम्रो हात पर्यो, उहाँलाई धेरै धेरै बधाई छ, आभारी छौँ। उहाँले धेरै ठाउँमा पनि यसरी नै सहयोग गर्नुभएको थियो। योभन्दा पहिला पनि अब यो लाङ्गा लाइनतिर त्यो वृद्धहरूको लागि पनि म पनि स्वयं उहाँ उपस्थित भएको थियो, उहाँले पठाउनु भएको थियो जेन्सी खाद्यान्न सामानहरू। र यसै गरी कहाँ यो मनाङतिर पनि अहिले भूकम्पी पीडितहरूलाई पनि कुछ राहत पठाएको छ भन्ने कुरो सुन्नेमा आएको थियो उहाँले। र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अब अहिले माहौलको स्थिति कमी कमजोरी भएर पनि हामीले त्यति उपस्थिति गराउन सकेन। यतिमै उहाँ ढुक्क हुनुहोस्, उहाँले पठाएको रकम खेर जाँदैन, सही सदुपयोग गरिन्छ। अब हामीले मूर्तिको लागि यति भएपछि मलाई पनि आँट आएको छ, हामीलाई 3वटा मूर्ति चाहिएको छ गुम्बाको लागि। र यसमै थप थप आमा पार्टीहरूबाट एउटा मूर्तिको जिम्मेवारी हाम्रो आमा समूहले लिनुभएको छ। र अब यही पैसाले 3वटा मूर्तिको लागि हामी छिटैभन्दा छिटै यसमा हामीले राख्ने सोच बनाएका छौँ। उहाँले के भन्नुभएको छ भने विदेशमा भएर पनि उहाँहरूले कति आफ्नो संस्कार संस्कृति भनौँ न आफ्नो वेशभूषा उहाँले बिर्सिनु भएको छैन भने आदरणीय क्रथेव मिथेव चिव संरक्षक समिति सदस्यहरू, मिथेव मिथेप्सो प्रमुख सल्लाहकार, मिथेप्सो सल्लाहकार, मिथेप्सो तथा सम्पूर्ण कार्य समितिका पदाधिकारी चिव चिप्सो मिथेव मिथेप्सो भनेको आफूभन्दा ठुलोहरूलाई भन्नु, मेरो छ्याजालो भन्नुभयो। विषय आर्थिक सहयोगबारे उपरोक्त सम्बन्धमा चितवन शिवनगर गुम्बालाई आर्थिक सहयोग गर्न बारेमा संस्थाबाट नलिई व्यक्तिगत तवरबाट मैले चन्दा सहयोग गरी एकत्रित गरी गुम्बालाई हाम्रो तमु समाज इजरायलबाट सहयोग प्रदान गर्न सहमति संयोजक उठाएको हुँदा हाम्रो कार्य समिति सम्पूर्ण मिथेवा मिथेप्सो चिव चिप्सोहरू लगायत मलाई माया गर्नुहुने सम्पूर्ण सहयोगी मिथेवा मिथेप्सोहरूमा हार्दिक घ्यासजे व्यक्त गर्दछु भनेर उहाँले आफै भनिदिनु भएको। जम्मा नेहरू 2,30,500 रुपियाँ रकम। यो रकम आउँदो जुलाई 10 तारिक आजै हो, शनिबारको दिन गुम्बालाई निवर्तमान सल्लाहकार श्री कमल तमुज्यूको हातबाट हस्तान्तरण गरिने भनी उहाँले चाहिँ पहिले नै मलाई 4 दिन 5 दिन अगाडि नै मलाई पठाइसक्नु भएको थियो। अनि यही कुरा जानकारी भयो, यही कुराको बारेमा रकम हामीले बुझ्यौँ। गायत्री तमु मिसेसलाई छ्याजालो नमस्ते टाँसीतले भन्छु, बिदा गर्न चाहन्छु। धन्यवाद।